यहाँहरूलाई टेक्नो सुरज च्यानलमा स्वागत छ। आज पनि हजुरहरूको सामु म नयाँ टपिकमा एउटा भिडियो लिएर आएको छु। आजको हाम्रो भिडियो ट्युटोरियल पनि माइक्रोसफ्ट टिमकै बारेमा छ। यो पनि विद्यार्थीहरूको लागि नै हो। यो पार्ट 2 टाइटलमा चाहिँ माइक्रोसफ्ट ट्युटोरियल पार्ट 2 भन्ने छ। यसमा हामीले के सिक्छौँ भने अहिलेसम्म हामीले सिकेकोमा के सिक्यौँ भने कसरी लगइन गर्ने, जुन अर्गनाइजेसन हाम्रो स्कुलले आइडी पासवर्ड दिनुहुन्छ हामीले कसरी लगइन गर्ने, लगइन गरिसकेपछि पासवर्ड चेन्ज कसरी गर्ने, पासवर्ड चेन्ज गरिसकेपछि हाम्रो प्रोफाइल पिक्चर कसरी चेन्ज गर्ने। त्यसपछि हामीले अझै एउटा कुरा सिक्यौँ, हाम्रो भिडियो कन्फरेन्स क्लास टिचरहरूसँग भर्चुअल क्लास कसरी जोइन गर्ने भन्ने कुरा पनि सिक्यौँ। अब आज मैले हजुरलाई चाहिँ असाइनमेन्टको बारेमा सिकाउन गइरहेको छु। असाइनमेन्टमा के हुन्छ भने हजुरलाई टिचरले पढाइसकेपछि असाइनमेन्ट दिनुहुन्छ, त्यो चाहिँ टिममा कसरी हेर्ने, टिचरले पठाएको असाइनमेन्टलाई कसरी हेर्ने, त्यसलाई कसरी गर्ने र त्यसलाई गरिसकेपछि टिचरलाई सबमिट कसरी गर्ने। आजको टपिक मेरो यही छ र यसलाई ध्यान दिएर हेर्नुहोला, केही पनि गाह्रो छैन, धेरै सजिलो छ यो। सर्वप्रथम त म यहाँ टिम ओपन गर्छु, माइक्रोसफ्ट टिम ओपन गर्छु मैले। हेर्नुहोस्, टिममा म अहिले एक्टिभिटीमा छु। सपोज हेर्नुहोस्, हजुरको एक्टिभिटिजमा देखाइसकेको छ। हेर्नुहोस्, assignment mention class 9 class 9 भनेर आएको छ। हेर्नुहोस्, 11 बजेको छ है। Modify assignment details have been modified, अनि तल चाहिँ ड्यु डेट त्यो सबै छ है। यसमा तपाईँको एक्टिभिटीमा पनि आउँछ। कहिलेकाहीँ हजुरहरूको इन्टरनेट स्लो भयो भने चाहिँ हजुरको लोडिङ नभएर रिफ्रेस नभएर चाहिँ त्यो केसमा हजुरलाई देखाउन नसक्न पनि सक्छ। त्यसको लागि के गर्नुहोस् भने एकचोटि मोबाइल रिस्टार्ट गर्नुहोस् दिनमा एकचोटि, होइन। हुन त इन्टरनेट फास्ट छ भने चल्छ, मेरोमा अहिले अघि मैले हेर्दा थिएन, त्यसैले फेरि मैले क्यान्सल गरेर फेरि भिडियो बनाउनु पर्यो। यसमा के गर्नुहोस् हेर्नुहोस्, एउटा त हाम्रो एक्टिभिटीमै देखाउँछ, अर्को के हुन्छ भने हजुर टिममा जानुहोस्, हजुर क्लास 9 को स्टुडेन्ट हो भने हजुरकोमा क्लास 9 जेनरल देखाउँछ, क्लास 10 को हो भने क्लास 10 जेनरल, अब प्लस 2 हो 11 को हो भने 11 जेनरल, 12 को हो भने 12 जेनरल, होइन, ब्याचलरको हो ब्याचलर जेनरल देखाउँछ। यसमा हजुर के गर्नुहोस्, जेनरलमा क्लिक गर्नुहोस्। जेनरलमा क्लिक गरिसकेपछि हेर्नुहोस्, भर्खरै माथि एउटा तपाईँलाई के आएको छ, computer assignment due November 1 भनेको भोलिको डेटमा सबमिट गर्नुपर्ने छ दिएको छ। अनि हेर्नुहोस् त त्यहाँ तल भ्यू असाइनमेन्ट भन्ने छ, त्यसको तल पनि छ, तर त्यसमा मैले के गरेँ हो, assignment details have been modified, अलिकति मिस्टेक भएर मैले जुन टिचर्सको एकाउन्टबाट मैले फेरि चेन्ज गरेर अलिकति मोडिफाई गरेँ हो। तर हामी जानुपर्ने चाहिँ कता हो भने भ्यू असाइनमेन्टमा जाने। एउटा यो तरिका पनि छ। अर्को तरिका के छ भने असाइनमेन्टमा क्लिक गर्नुहोस्। हेर्नुहोस् है, असाइनमेन्टमा क्लिक गर्नुहोस्। हेर्नुहोस्, सेकेन्डमा हेर्नुहोस् त, class 9 100 points due tomorrow at 5 भनेको छ नि। यो भनेको के हो, भोलि हजुरले चाहिँ 5 बजेसम्म भित्रमा चाहिँ हजुरले सबमिट गर्नुपर्ने छ। त्यसैले तिनवटा कसरी थाहा पाउनु, एउटा एक्टिभिटीमा देखाउँछ, यसमा पनि डिटेल्समा देखाएको छैन, एउटा टिममा गएर जेनरलमा देखाउँछ, र अर्को चाहिँ तपाईँको यो डाइरेक्ट फिचर्स छ असाइनमेन्टको, त्यहाँ गएर देखाउँछ। हेर्नुहोस् है, यहाँ मैले चाहिँ कम्प्युटर असाइनमेन्ट भन्ने टाइटल दिएको छु। हजुरकोमा म्याथ्स असाइनमेन्ट पनि आउन सक्छ, सोसलको पनि आउन सक्छ, साइन्सको पनि आउन सक्छ, इङ्ग्लिसको पनि आउन सक्छ। त्यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि हजुरको फेरि नयाँ इन्टरफेस खुल्छ। यसरी हेर्नुहोस्, तपाईँले अब तपाईँको असाइनमेन्टमा के क्वेसन आएको छ भनेर यसमा क्लास 10.docx मैले जस्ट डेमोको लागि मात्र दिएको हो यो। अब मैले खासमा क्लास 10 को क्वेसन पेपर राखेको छु यसमा। अब हजुरलाई चाहिँ होइन डकुमेन्ट फाइलमा पनि हुन पायो, टिचरले टाइपिङ गरेर पनि पठाउन सक्नुहुन्छ। त्यो चाहिँ अब जुन माध्यमबाट पनि आउन सक्छ, वर्ड, एक्सेल, पावर पोइन्ट, PDF जसरी पनि आउन सक्छ। तपाईँले त्यसलाई ओपन गर्ने हो। ओपन गरिसकेपछि त्यहाँ क्वेसन तपाईँले पाउनुहुन्छ। त्यो क्वेसनलाई हजुरले के गर्ने, त्यो क्वेसनलाई हजुरले कपीमा सल्भ गर्ने। सल्भ गरिसकेपछि जब हजुरले फेयर कपीमा लेख्नुहुन्छ त्यसको फोटो लिने। त्यसको फोटो लिइसकेपछि हेर्नुहोस्, धेरै टाइम लाग्यो यो, हेर्नुहोस् समथिङ रङ भनेको छ, मेरो डकुमेन्ट खुलेको छैन तर खुल्छ, हजुरको खुल्छ।
तर हामीले सबमिट गर्दा के गर्ने त? हामीले हेर्दाखेरि के असाइनमेन्ट हो भन्दा class10.docx मा क्लिक गरेर एउटा डकुमेन्ट फाइल खुल्छ र हामीले त्यहाँ क्वेसन हेर्ने अनि हाम्रो कपीमा लेख्ने। अनि हामीले सबमिट गर्दाखेरि चाहिँ के गर्नुपर्छ? एड वर्कमा क्लिक गर्ने। हेर्नुहोस् है, एड वर्कमा क्लिक गरिसकेपछि अब हजुरले लेखेको कुरा त हजुरको कपीमा हुन्छ, हजुरले त्यसलाई क्यामेराबाट फोटो खिच्नुहुन्छ भनेपछि त्यो के गर्नुपर्छ? हजुरको डिभाइसमा हुन्छ, हजुरको मोबाइलमा हुन्छ। के गर्नु पर्यो? Upload from this device click गर्ने। त्यसपछि के गर्ने? अब हजुरले चाहिँ कता राख्नु भएको छ त? ग्यालरीमा जानुहोस् है। मैले जस्ट एउटा डेमोको लागि मैले के गर्छु, मैले चाहिँ एउटा यो राखेँ है त। जस्ट यो हजुरलाई डेमोको लागि मात्र हो। हेर्नुहोस् है, एउटा जेपिजी एउटा फाइल गयो। सेकेन्ड फोटो हजुरले होमवर्क गर्दाखेरि त 4-5 पेज पनि हुन पायो। फेरि अपलोड गर्नुहोस्, फेरि जानुहोस् त्यहाँ, फेरि हजुर ग्यालरीमा जानुहोस्, क्यामेरामा म गएँ, मैले यहाँ क्यामेरामा राखेको छु। त्यसपछि यहाँ मैले फेरि अर्को पनि मैले के गरेँ, दुईवटा अपलोड गरेँ। सपोज मलाई यति मात्र हो। अब हेर्नुहोस्, यो गरिसकेपछि हेर्नुहोस् त माथि राइट साइडमा हजुरको के छ, ह्यान्ड इन भन्ने अप्सन छ। भनेको अब तपाईँले सबमिट हो, त्यो भनेको ह्यान्ड इन गर्ने, सबमिट गर्ने भने हो। त्यसमा हजुरले क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि अब हेर्नुहोस् के आउँछ। लोडिङ हुँदैछ, मेरो इन्टरनेट स्लो छ आज, तर हजुरको इन्टरनेट फास्ट छ भने हजुरको एकैछिनमा हुन्छ। त्यसैले अब धैर्य बस्नुहोला। तपाईँले ह्यान्ड इन गर्ने बित्तिकै के हुन्छ, हजुरको असाइनमेन्ट चाहिँ हाम्रो तपाईँको सब्जेक्ट टिचरलाई जसले हजुरलाई होमवर्क दिनुभएको थियो उहाँकोमा पुग्छ। यसरी नै हाम्रो के हुन्छ, हजुरहरूले असाइनमेन्ट भ्यू गर्ने, असाइनमेन्ट कसरी लोड गर्ने, अपलोड गर्ने, अनि असाइनमेन्ट अपलोड गरिसकेपछि चाहिँ हजुरले कसरी त्यसलाई सबमिट गर्ने भन्ने कुरा चाहिँ मलाई आशा छ कि हजुरले बुझ्नुभयो। स्टिल यो लोडिङ भइरहेको छ, त्यसैले एकछिन वेट गर्नुहोला। यो काम सकेपछि मात्र मैले अफ गर्नेछु, भिडियो कम्प्लिट गर्नेछु। टाइम लागे पनि केही फरक परेन, एकछिन धैर्य राख्नुहोला, हेरिदिनु होला। अझै लोडिङ भइरहेको छ। I don't know what happen. हुँदैछ। म यहाँ ल्यापटपबाट चेक गरिरहेको छु, यहाँ के भयो आएको छ भने हेर्नुहोस् है, Nandita Khatri has viewed, that means नन्दिताले view गरिसकिन्। सङ्गीता गा हेज भ्युड, मैले भ्यू गरेको थिएँ यो उसबाट होइन, त्यसैले भ्यू आइसकेको छ। तर यहाँ रिटर्नमा चाहिँ अहिलेसम्म एउटा पनि आएको छैन, किनभने यो लोडिङ भएको भएर रिटर्न आएको छैन। तर हजुरको इन्टरनेट स्पिड छ भने चाहिँ हजुरको 100% हजुरको के हुन्छ, ह्यान्ड इनमा भनेको हजुरको चाहिँ त्यहाँ सबमिट हुन्छ। आशा छ हजुरले यो भिडियो राम्रोसँग हेर्नुभयो होला र बुझ्नु पनि भयो। नेक्स्ट टाइम हजुरले गर्दाखेरि चाहिँ यसरी गर्नुहोला, हजुरको केही पनि फरक पर्दैन, हजुरको एकदम सजिलैसँग सबमिट हुन्छ। Thank you for watching this video. Now I am going to stop the video. It's already still not loading, but if you try then I'm sure that it will load and your assignment will be submitted to your subject teacher. Okay, thanks for watching this video. Take care, have a nice time. Bye bye.